सुन्नुहोस्, अब यो व्यवस्थाको आयु धेरै छैन। म त ज्योतिषी हुँ, म ज्योतिषी हुँ, हिसाब गरेर भन्न सक्छु। तपाईँ पत्रकार हो, तपाईँको प्रश्नबाट त्यस्तो लाग्दैन।
त्यो छ नि। हो,
सर्वप्रथम हामीले
के गर्नु पर्यो? गुरु जय होस् राजाको भन्नुपर्ने हो,
हो भन्नुपर्छ, यदि यो देशको कसैले रक्षा गर्दैछ भने त्यसको जय भन्नुपर्छ।
त्यो भन्न सकिँदैन।
मैले आजभन्दा 4 वर्ष अगाडिदेखि भन्दै आएको छु, 2081 साल गणतन्त्रको समाप्तिको साल हुनेछ भनेर।
तपाईँहरूलाई प्रश्न सोध्न पाइँदैन भन्ने कहाँ छ भन्नु त?
गलत प्रश्न सोध्न पाइँदैन, गलत प्रश्न सोध्न पाइँदैन, गलत प्रश्न सोध्न पाइँदैन, गलत प्रश्न सोध्न पाइँदैन।
गलत नै प्रश्न आन्सर दिनुहोस् तपाईँले। तपाईँले सबै भाषा ज्योतिष पत्रकारले प्रश्न गर्छु।
तपाईँ नेताको गुलाम गर्दै हुनुहुन्छ, तपाईँ नेताको गुलाम गर्दै हुनुहुन्छ, तपाईँ नेताको गुलाम गर्दै हुनुहुन्छ, तपाईँ नेताको पत्रकार हो, झोले हो, तपाईँ झोले हो।
मैले ओलीलाई पनि प्रश्न गरेको छु, यहीँ आउनुभयो आएर मैले ओलीलाई पनि प्रश्न गरेको छु। मैले केपी शर्मा ओलीलाई प्रश्न गरेको छु सिंहदरबारभित्र, बुझ्नु भएन?
तपाईँले यो प्रश्न, तपाईँले जुन प्रश्न गर्दै हुनुहुन्छ नि, त हाम्रो पर्दैन हजुर, देशको गुलाम बन्नुहोस्।
तपाईँको गुलाम बन्नुपर्ने हामीले राजनीतिको।
मैले के भन्दैछु, जसले गलत प्रश्न गर्छ र जसले माटोलाई बुझेर प्रश्न गर्दैन त्यो पत्रकार हो भनेको छु।
तपाईँले त्यसो भन्नु भएन सर, तपाईँहरू पत्रकार हो भनेको यहाँ भन्नुभएको छ।
सुन्नुहोस्, तपाईँ आवेशमा आउनुभयो, तपाईँले प्रश्न बुझ्नु भएन। पहिलो कुरा तपाईँले प्रश्न बुझ्नु भएन, मैले दिएको जवाफ पनि बुझ्नु भएन।
रेकर्ड छ सर हाम्रो, होइन?
एकचोटि रेकर्ड हेर्नु होला, एकचोटि राम्रोसँगले रेकर्ड हेर्नु होला।
तपाईँ पनि भनेको छ र माइन्ड गर्नु होला सर, होइन के सर, कहाँ देखेको हुन्छ सर, फर्काउने उहाँहरूकै खिचेको
र सुन्नुहोस्, यदि मेरो श्रद्धा, मेरो कुरा सुन्नुहोस्, सुन्नुहोस् त, यदि मेरो श्रद्धा, यदि मेरो विश्वास र यदि मेरो आस्थामाथि कुनै पत्रकारले गलत तरिकाले प्रश्न गर्छ भने मैले त्यो पत्रकारलाई मानिदिनुपर्छ भन्ने जरुरी छ।
होइन, त्यस्तो होइन नि।
मैले उसलाई प्रतिकार गर्न पाउँदिनँ। तपाईँहरूलाई प्रश्न सोध्ने अधिकार त्यही हिसाबले छ भने मलाई पनि त्यही हिसाबले जवाब दिने अधिकार छ कि छैन?
भनाइको शैली ठिक भएन सर।
भनाइको शैली तपाईँको पनि ठिक छैन, तपाईँको पनि ठिक छैन, तपाईँको पनि ठिक छैन,
उहाँलाई भन्नुभएको थियो भने ल ठिक छ, म मान्थेँ।
अनि सर मैले तपाईँको आस्थामाथि कुनै किसिमको प्रहार गरेको छैन है, तपाईँ एकचोटि रेकर्ड हेर्नु होला।
तपाईँको पनि ठिक छैन। र उहाँको सुरुदेखि हेरिरहेको छु मैले, उहाँको त झनै ठिक छैन, उहाँको त झनै ठिक छैन।
तपाईँले एकचोटि मेरो।
आदिहरूसँग मिल्छन्, उनीहरूको चाहिँ नि विदेशबाट आएको त्यो एमसिसीको पैसा खान्छन्, त्यही अनेक राष्ट्रघातमा गद्दारी गरेको, राष्ट्रघात गरेको पैसा उनीहरूले खान्छन्। अनि फेरि भन्छन् नेपाल सकियो, गणतन्त्रवादीहरूले सिद्ध्याए, राजा ल्याउनुपर्छ। सबैभन्दा पहिला यिनीहरूलाई ठोक्न सुरु गर्नुहोस्, जहाँ भेट्नुहुन्छ यिनीहरूलाई ठोक्नुहोस्।